बढ्दो डिजिटल युगले पत्रकारिताको पहुँच त विस्तार गर्यो, तर महिला पत्रकारका लागि उही अनुपातमा सुरक्षित वातावरण भने बनेन। नेपालमा पत्रकार महिलाहरू कार्यक्षेत्रमा मात्र होइन, अब अनलाइन प्लेटफर्महरूमा पनि हिंसाको शिकार भइरहेका छन्। सामाजिक सञ्जालमा खुलेर बोल्ने, जनपक्षीय समाचार लेख्ने वा सत्ता र शक्तिको आलोचना गर्ने महिला पत्रकारमाथि डिजिटल आक्रमण दिन प्रतिदिन तीव्र बन्दै गएको छ। मिडिया एडभोकेसी ग्रुपले 2079 सालमा प्रकाशित गरेको प्रतिवेदन अनुसार नेपालका 88.6% महिला पत्रकारले अनलाइन हिंसा भोगेका छन्। 281 पत्रकारमाथिको अध्ययनले देखाउँछ कि उनीहरूले सबैभन्दा बढी हिंसा आफ्नै कार्यक्षेत्रभित्र सहकर्मीबाट पाएका छन्। खास गरी Facebook Messenger, WhatsApp, email, Twitter जस्ता प्लेटफर्मबाट यस्ता आक्रमण हुने गरेका छन्। हिंसाको स्वरूप केवल अपशब्दमै सीमित छैन। धम्की, यौनजन्य सन्देश, चरित्र हत्या र झुटा आरोपहरू लगाउने सम्मका गतिविधिले महिला पत्रकारको आत्मबल मात्र होइन, पेसागत भविष्य पनि धरापमा पार्ने खतरा बोकेको छ।
पत्रकारिता पेसामा टिकाइराख्नको लागि हामीले केही योजनाहरू ल्याउनुपर्छ, महिलाहरूको लागि विशेष प्याकेजहरू ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। विशेष गरी विवाह भइसकेका महिलाहरूलाई यो पेसामा टिक्नको लागि निकै नै कठिन रहेको छ। दोहोरो जिम्मेवारी हेर्दा तेह्रो चौथो धेरै जिम्मेवारीहरू छन्। अहिले पनि यहाँ देखिरहेका छौँ हामीले साना साना बाबु नानी लिएरै यही आउनु भएको छ। हाम्रो कार्यक्रम महिलाको लागि आयोजना गरिएको कार्यक्रम हो। यो कार्यक्रम साँच्चै नै महिला मैत्री छ त?
चुनौती छ महिलाहरूलाई। पक्कै पनि महिलाहरू 15-20 हजारको जागिर खानका लागि पत्रकारिता पेसा नै छोडेर पत्रकारिताबाट पलायन भएर सहकारीमा जानु परेको बाध्यता छ, जस्तो फाइनेन्सहरूमा काम गर्नुपर्ने बाध्यता छ। के पत्रकारिता महिलालाई पत्रकारितामा टिकाउन पत्रकार महासंघ र हामी सबैको दायित्व होइन र?
यस्ता घटनाले पत्रकार महिलामा मानसिक असर गहिरो पार्ने गरेको अध्ययनले देखाउँछ। अध्ययनमा संलग्न मध्ये 62%ले अनलाइन हिंसाले उनीहरूको मानसिक स्वास्थ्यमा असर पारेको जनाएका छन् भने 40%ले यसले उनीहरूको पेसागत आत्मविश्वास कमजोर बनाएको उल्लेख गरेका छन्। नीति निर्माणदेखि व्यवहारिक सहायता र मनोसामाजिक परामर्शका कार्यक्रमहरू आवश्यक रहेको नेपाल पत्रकार महासंघ बागमती प्रदेशको भनाइ छ।
कार्यस्थलमादेखि लिएर समान सहभागिता, महिलाको पारिश्रमिकमा हुने विभेद, त्यसै कार्यस्थलमा हुने विभिन्न खालका अल्झन र समस्याहरू सँगसँगै नेतृत्व तहमा विभिन्न पत्रकार सङ्गठन र यस्ता खालका सञ्चार गृहहरूको नेतृत्वमा पनि महिलाको नेतृत्व कमजोर रहेको छ।
नेपाली पत्रकारिता जगतमा पनि महिलाको प्रवेश पाइन्छ। विक्रम सम्वत 2008मा साधना प्रधान र कामाक्षी देवीको सम्पादनमा महिला नामक नेपाली भाषाको मासिक पत्रिका प्रकाशन भयो। त्यही पत्रिकाले नै नेपाली पत्रकारिता क्षेत्रमा महिलाको संलग्नताको इतिहास बोकेको पाइन्छ।
यद्यपि कानुनी तथा संस्थागत संयन्त्र अझै पनि कमजोर अवस्थामा छ। साइबर हिंसा विरुद्ध उजुरी गर्नेलाई उचित सहयोग नगर्ने, कानुनी प्रक्रियामा ढिलाइ हुनु र सुरक्षाका उपायहरू प्रभावकारी नहुनुले महिलालाई अझै बढी असुरक्षित बनाएको छ। महिला पत्रकारमाथि अनलाइन हिंसा कुनै व्यक्तिगत समस्या होइन, यो अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक मूल्यप्रति भएको हमला हो। यस्तो हिंसाले पत्रकारिताको आत्मा नै कमजोर पार्न सक्छ। त्यसैले अब मौन रहने बेला होइन। राज्य, मिडिया संस्था, पत्रकार संगठन र नागरिक समाज सबैले संयुक्त रूपमा महिला पत्रकारको डिजिटल सुरक्षा सुनिश्चित गर्न सक्नुपर्छ। नत्र भने आवाज उठाउने महिला पत्रकारहरूको संख्या घट्दै जानेछ र पत्रकारिताले पनि आफ्नै मूल्य गुमाउनेछ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।